नमस्कार, स्वागत छ तपाईलाई मेरो च्यानल धामी किचनमा। आज मैले मिक्स दाल बनाउँछु। मिक्स दाल बनाउनको लागि मैले 5 थरी दाललाई लिएर आएको छु। 5 थरी दाललाई मैले सफा गरेर यसलाई प्रेसर कुकरमा पकाउनको लागि राखिदिन्छु। यसलाई प्रेसर कुकरमा राखिसकेपछि यसमा थोरै मैले पानी थपिदिन्छु र अब यसमा मैले 1 चम्चा सानो चम्चाको नुनलाई राखिदिन्छु, 1 चम्चा ठुलो चम्चाको घिउलाई राखिदिन्छु। घिउलाई राखेर मैले कुकरको ढक्कनलाई बन्द गरिदिन्छु। ढक्कन बन्द गरिसकेपछि मैले यसलाई ग्यासमा राखिदिन्छु। यसलाई हामीले लगभग 6 सिटी पकाउनु पर्ने हुन्छ। 6 सिटीपछि हाम्रो दाल पाकिसक्छ। योभन्दा धेरै पनि पकाउनु हुँदैन, 5 सिटीसम्म ठिकै हुन्छ। यो हाम्रो लास्ट सिटी हो। अब भने दाल पाकिसकेको छ। यसको हावा निस्किसकेपछि मैले दाललाई यसरी खोलेर हेर्छु। हाम्रो दाल मजासित पाकिसकेको छ, तपाईँहरू पनि देख्न सक्नुहुनेछ। अब मैले यो दालको लागि मसला तयार पार्नुपर्ने हुन्छ। मसला मैले सिलोटोमा तयार पार्छु। सुरुमा मैले बेसारलाई पिस्छु, यो बेसारको टुक्रोलाई पिस्छु। त्यसपछि मैले अदुवा, सुकाएको अदुवालाई पिस्छु। अदुवा पिसिसकेपछि मैले यसमा धनिया राखिदिन्छु 2 चम्चा जति, 2 चम्चा जति जिरा अनि 2टा खुर्सानी, मैले थोरै काली मिर्च राखिदिन्छु अनि लसुनलाई राखिदिन्छु। लसुन राखिसकेपछि यो सबैलाई मैले सिलोटोमा मजासित पिस्छु। यो एकदमै मसिनो बनाउनु पर्ने हुन्छ मैले, त्यसैले मैले पानी राख्दै यसलाई पिस्दै गर्छु। यसलाई पिस्न मलाई लगभग 5 मिनट समय लाग्छ। 5 मिनट जतिमा यो मजाले मसला तयार भइसक्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ मसला एकदम मसिनो भइसक्यो पहिलाको तुलनामा। अब मैले निकालेर यसलाई यसरी कचौरामा राखिदिन्छु। सिलौटोबाट सबै निकालिदिन्छु हातले यसरी। अब मैले दाल फ्राई गर्नुपर्ने हुन्छ। फ्राई गर्नको लागि एउटा कराईलाई ग्यासमा राखेर त्यसमा तेल राखिदिन्छु। तेल तातिसकेपछि मैले यसमा मसिनो गरेर काटेर राखेको प्याजलाई फ्राई गर्छु। प्याजलाई मैले हाफ फ्राई गर्छु। यसलाई गोल्डन ब्राउनसम्म चाहिँ हुन दिन्न, तर हाफ फ्राई गर्छु। यतिको फ्राई भइसकेपछि यसमा मैले खुर्सानीलाई राख्नुपर्ने हुन्छ। हरियो खुर्सानीलाई मैले हरियो खुर्सानीलाई राखिदिएँ। हरियो खुर्सानी पनि मैले मसिनो गरेर काटेर राखेको थिएँ, मैले त्यसैलाई फ्राई गर्नुपर्ने हुन्छ। मैले यसलाई 1.5 मिनट फ्राई गरिसकेपछि अब टमाटरलाई फ्राई गर्नुपर्ने हुन्छ। टमाटरले अलि धेरै टाइम लिन्छ। टमाटरले 5 देखि 5 मिनट जति टाइम लिन्छ मिडियम फ्लेममा। यसलाई मजाले फ्राई गर्नुपर्ने हुन्छ। यतिको फ्राई भइसकेपछि अब यसमा पहिले सिलौटोमा तयार गरेको मसलालाई फ्राई गर्नुपर्ने हुन्छ। मसलालाई पनि 3 मिनट जति फ्राई गर्छौँ, मिडियम फ्लेममै हुन्छ ग्यास। यतिको भइसकेपछि यसमा पानी राखिदिनु पर्ने हुन्छ। थोरै पानी राखेर यसलाई पकाउनु पर्ने हुन्छ। अब यो 5 मिनट जतिमा यो मसला पनि पाकिसक्छ। त्यसपछि पहिले पकाएर राखेको दाललाई हामीले त्यो मसलामा राखिदिन्छौँ। यो अलि धेरै गाढा भएको छ, यसमा थोरै पानी थप्नुपर्ने हुन्छ। सो मैले यसमा पानीलाई थपिदिन्छु, यसरी यति पानी थपिदिन्छु। अब मैले यसलाई उम्लिनलाई छोडिदिन्छु। यस्तै यो मजाले उम्लिसकेपछि मात्रै यसलाई बन्द गर्छु। अब हामीले ग्यास बन्द गरिदिनु पर्ने हुन्छ। यो 7-8 मिनट उम्लिसकेको छ। उम्लिसकेपछि मैले यसलाई यसरी कचौरामा राख्छु र हाम्रो दाल तयार हुन्छ। यसलाई भातसित, रोटीसित, जे पनि सित खान मिल्छ। तपाईँ पनि घरमा यसरी नै बनाउनु होला।